तपाईँ त पछिल्ला दिनहरूमा त निकै गुमनाम हुनुहुन्छ, किन?
गुमनाम त नभनौँ, गतिविधि अलि पातलो भएको हो। मुख्य कुरा शक्ति निर्माणको लागि हामी पार्टी एकीकरण प्रक्रियामा लागेका थियौँ। त्यही अनुसार राजपा हुँदै जसपा निर्माण गऱ्यौँ, तर पार्टी चाहिँ एक रहन सकेन। त्यो दुर्भाग्यपूर्ण अवस्था बन्यो। त्यसपछि लोसपा निर्माण भयो। अब लोसपा पनि पार्टी सञ्चालन ठिकसँग भइरहेको छैन। 2 वर्ष लाएर केन्द्रीय समिति बन्यो, त्यो पनि पङ्गु समिति बन्यो। पुराना आन्दोलनकारी साथीहरूलाई दर्जनौंका संख्यामा छोडेर रहेछ। अस्ति म बैठक पनि बहिष्कार गर्नु पर्यो, किनभने विरोध गरेर केही राख्छु, करेक्सन गर्छु भनेर भन्नुभएको थियो, गर्नु भएन। त्यति मात्रै होइन, गतिविधि पनि त्यो अनुसार चाहिँ भएन पार्टीको। यसरी त चल्दैन, यसरी पार्टी चल्न सक्दैन, यसरी अगाडि बढ्न सक्दैन।
तपाईँ अब गर्नुहुन्छ के त? विकल्प के तपाईँसँग?
अब के गर्ने भने यो देशमा शोषण उत्पीडनको विरुद्धमा, अन्याय अत्याचारको विरुद्धमा सबै उत्पीडनमा परेका पक्षहरू एकजुट हुनुपर्छ। अब मधेसका मधेसी हुन्, पहाडका आदिवासी जनजाति हुन्, थारू हुन्, दलित हुन्, उत्पीडनमा परेको सबै वर्ग र समुदाय चाहिँ एकताबद्ध हुनुपर्छ। यो देशमा राष्ट्रिय मुक्ति आन्दोलनको आवश्यकता छ। त्यही सङ्घर्षबाट राजनीतिक शक्तिको पनि उदय हुन्छ र चाहेको पनि त्यही हो, त्यसमै काम गरिरहेको छु।
यही कुरा भन्दै तपाईँले आफ्नो विगतका पार्टीहरू गर्नुहोस् त। भर्खरै मात्र कुरा गऱ्यौँ, राजपा, जसपा, त्यसपछि लोसपा बनाउनु भयो, त्योभन्दा अगाडि सद्भावना पार्टी, अनि सद्भावनाका पनि टुक्रा टुक्रा गर्नुभयो भने त कति भयो कति भयो बनाउने।
अब के छ भने शरदजी, हिजो भएन भने आज हुन्छ नि, आज भएन भोलि हुन्छ नि त। विगतमा भएन, थाहा छ नि भएन। सद्भावना पार्टीदेखि लिएर मधेसकी राजनीति वा जनमुक्ति पार्टीदेखि लिएर आदिवासी जनजातिको राजनीति गर्दा गर्दै अहिलेसम्म लक्ष्य प्राप्त गरेको छैन नि त। त्यसैले राष्ट्रिय मुक्ति क्रान्ति यो देशमा हुन्छ। यो देशमा उत्पीडनको विरुद्धमा, अन्यायको विरुद्धमा, शोषणको विरुद्धमा, अनाचार भनौँ, यो चाहिँ सुशासन समृद्धि नभएको या सभ्यता संस्कृतिमाथि आक्रमण भइरहेको छ, यो सबै समस्याको एकमुष्ट समाधानको लागि सबै मिल्नुपर्छ र राष्ट्रिय मुक्ति आन्दोलन आवश्यक छ देशमा। त्यो चाहिँ हुन्छ, त्यो मलाई थाहा छ।
तपाईँ मिल्नुपर्छ भन्नुहुन्छ अनि त्यत्रो राजनीतिक इतिहास बोकेको महन्थ ठाकुरलाई असहयोग गरेर पार्टी बैठक बहिष्कार गरेर हिँड्नुहुन्छ, कसरी मिल्ने कुरा हुन्छ त? अनि फुट्ने कुरा भएन यो?
मोहन ठाकुर अब इतिहास छ तर गतिविधि छैन, क्रियाकलाप छैन, त गर्ने के त? पूजा गर्ने व्यक्तिको पूजा गरेर त हुँदैन नि। मोहन ठाकुरले पार्टीलाई पार्टी जस्तो सञ्चालन गर्नु भएन त गर्ने के त? त्यसैले त्यो चाहिँ मान्य हुँदैन।
त्यसो भए महन्थ ठाकुरसँग तपाईँ अब सँगसँगै हिँड्न सक्ने स्थिति देखिएन त्यसो भए?
होइन, मोहन ठाकुर मात्रै होइन, म त कुरा नयाँ गर्दैछु नि। अब सङ्घर्ष आन्दोलनको कल्पना गर्नुपर्छ के। अब आन्दोलन सडकबाट पार्टी आउँछ के? अहिले त काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टी धाराशायी भइरहेको छ, जनतामा निराशा चाहिँ भइरहेको छ भने क्यापिटलिजम कम्युनिजम प्रति जनताको निराशा भइरहेको अवस्थामा छ। विगतमा यो पहिचानवादी राजनीति गर्यो तर सत्ता लिप्सामा लीन भएकोले सबैप्रति वितृष्णा जागेको छ नि त जनतामा। त्यसको लागि एकताबद्ध भएर नयाँ ढङ्गले बलबन्द भएर सङ्घर्ष गर्नुपर्छ। त्यहीबाट चाहिँ नयाँ ढङ्गले चाहिँ राजनीतिक शक्तिको निर्माण हुन्छ देशमा।
तपाईँले नयाँ राजनीतिक शक्ति निर्माण गर्ने जुन कुरा गर्नुभयो, अब अहिलेको लोसपा विभाजन गर्ने कानुनी बाटो त छैन।
अरे लोसपाको त कुरै छोडिदिनुहोस् न, लोसपा त लोसे पार्टी भइसक्यो, त्यो त लोसपा पार्टी नै पार्टी जस्तो रहेन। लोसपा त निर्वाचन आयोगमा एउटा पार्टीको रूपमा छ, त्यो पनि राष्ट्रिय पार्टी छैन। त लोसपाको कुरा छोडौँ नि, लोसपाले त केही गर्दैन, जसपाले केही गर्दैन, यो काङ्ग्रेस एमाले माओवादीले गरेन। यो अवस्थामा यो नयाँ नयाँ उदाएका पार्टीको नीति सिद्धान्त आदर्श देखिएको छैन। यो अवस्थामा देशमा यावत सबै समस्या समाधानको लागि नयाँ एउटा राजनीतिक शक्तिको आवश्यकता महसुस भइरहेछ।
भनेपछि प्राविधिक रूपमा यो पार्टी विभाजन गर्नेतिर लाग्नुहुन्न, अब नयाँ शक्ति बनाउनेतिर लाग्नुहुन्छ तपाईँ?
नै नै नै, यो त म सबै पार्टीको नाउँ लिएँ नि, यो लोसपा मात्रै होइन, काङ्ग्रेस एमाले माओवादी नै जनतालाई विश्वास दिलाउन सकिरहेको छैन नि त। मधेसका पार्टीहरू या अन्य पार्टीहरू कुरै छोडौँ,
तपाईँहरूको विकल्पमा त सीके राउत र रेशम चौधरीहरू अलिअलि सङ्केत देखाए नि त।
त्यो कुनै नो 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 नो, यी पार्टीहरूको पनि दृष्टिकोण क्लियर छैन। रवि लामिछाने होस् चाहे सीके राउत होस्, कसैको दृष्टिकोण क्लियर छैन के। जनताको जुन आकांक्षा हो, अधिकार, पहिचान, सुशासन, समृद्धि, सभ्यता, संस्कृति लगायतका जुन सवालहरू उठिरहेको छ देशमा, काण्डै काण्डले दिनराति सारा काण्ड चाहिँ यी ठुला पार्टीका ठुला ठुला नेताहरू यसमा रक्षक नै भक्षक बनिरहेको अवस्थामा यसबाट केही बेला पार लाग्दैन। यो नयाँ शक्तिको उदय नै हुन्छ आगामी दिनमा, नयाँ शक्तिको उदय हुन्छ। जुन देशमा देखेका यी विकृति विसङ्गति, काण्डै काण्ड, अधिकार पहिचानदेखि लिएर सबै सवालहरूलाई सम्बोधन गर्न सकोस्, त्यसको लागि राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता छ र त्यो सबै मिलेर चाहिँ गर्नुपर्छ। हिमाल पहाड तराई मधेस सबै मिलेर गर्नुपर्छ। डिभाइड एन्ड रुल त्यो चाहिँ अब चल्दैन।
अब तपाईँको त्यो नयाँ अवतार चाहिँ कहिले देखिन्छ?
अब यो चाहिँ अब गोलबन्द भइरहेछ नि त, गोलबन्द भइरहेको छ, समय आएपछि त्यो पनि सत्तामा आउँछ।
तपाईँ दृश्यमा कतै देखिनुहुन्न, कहाँ गोलबन्द देखिराखेको छ र?
अब त्यो अन्डर करेन्ट काम भइरहेको छ नि, त्यो एकैचोटि आउँछ, निकट भविष्यमा आउँछ, त्यो जनता त्यो हिसाबको तयारी भइरहेको छ, आउँछ।
अनि लोसपामा बसिरहेर पनि त्यो तपाईँलाई विश्वास गर्छन्?
अब म कुनै पार्टी, म कुनै पनि पार्टीमा यो हुँदै हुँदैन नि, यो लक्ष्य पुरै हुँदैन नि।
अनि तपाईँले घोषणा गर्नु पर्यो नि त, मैले लोसपा परित्याग गरेँ नयाँ।
अरे त्यसको त तयारी भइरहेको छ नि त, त्यो तयारी भइरहेछ नि। त्यो मुभमेन्टमा लोसपाका पनि आन्दोलनकारी, जसपा पनि आन्दोलनकारी सबै आउँछ नि त। त्यो पार्टी परित्याग र पार्टी समात्ने यो समस्या होइन के, यो पार्टी आउँछ, पार्टी आउँछ, आन्दोलनबाट आउँछ। त्यसमा लोसपा, जसपा, काङ्ग्रेस, एमाले, माओवादी सबै परिवर्तनकारी, पहिचानवादी, यी समस्याको विरुद्धमा लड्ने सबै जमात एक ठाउँमा आउँछ के।
अन्त्यमा राजेन्द्रजी, भनेपछि तपाईँ अब लोसपामा रहनुहुन्न त्यसो भए? अब
तब लोसपाको केही अस्तित्वै छैन यार, लोसपाले आफ्नो अस्तित्व गुमाइसकेको छ भन्ने हो भने
तपाईँलाई फेरि कार्यवाहक अध्यक्ष जिम्मेवारी दियो भने फेरि त्यसैमा बस्ने हो कि?
हो केही गर्न सक्दैन। त्यो लोसपा कार्यवाहक अध्यक्ष मलाई बनाइदिए पनि केही हुँदैन त्यो पनि।